नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मुनलाइट्स नेपाल। मुनलाइट्स नेपालको अर्को नौलो भिडियोमा तपाईलाई स्वागत छ। सर्वप्रथम त हाम्रो यो भिडियोलाई क्लिक गर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। आज पनि एउटा एक्सक्लुसिभ भिडियोका साथमा उपस्थित भएको छु। पक्कै पनि अन्तिमसम्म हेरिदिनुहोला, सुनिदिनुहोला। पत्रकार सञ्चारकर्मी रवि लामिछानेले आफ्नो डिभोर्स भएको खुलासा गरेका छन्। उनले आफ्नो निजी जीवनलाई लिएर बदनाम गर्ने प्रयास भएको समेत आरोप लगाएका छन् कि शुक्रबार फेसबुकमा लामो स्ट्याटस लेख्दै उनले आफ्नो वैवाहिक जीवनका बारेमा खुलेर बताएका छन्। रविले आफूले 24 वर्ष अघि नै ईशासँग विवाह गरेको र अहिले सम्बन्ध विच्छेद भएको बताएका छन्। उनले भनेका छन् कि मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै सम्बन्ध विच्छेद पनि भइसकेको छ। रविले वर्षौंसम्मको मतभेद र अलग बसाइका कारण आफूहरूको सम्बन्ध टिक्न नसकेको पनि बताएका छन् र लामो समयसम्म पत्नीसँग बोलचाल पनि नभएको बताएका रविले आफ्नै राजी खुसीले सबै अधिकार लिएर पत्नीले सम्बन्ध विच्छेद गरेको स्पष्ट समेत गरेका छन्। त्यस्तै रवि लामिछानेले आफ्नो विदेशी मुल्की एकजना प्रेमिका समेत भएको खुलासा पनि गरेका छन् र विदेशी मुल्की प्रेमिकासँग आफ्नो एक सन्तान समेत भएको बताउँदै रविले अहिले उनीसँग पनि छुट्टिएको जानकारी दिएका छन् स्ट्याटस मार्फत। रविले आफूलाई बदनाम गराउन अनेक प्रयासहरू भएको बताउँदै आफूले वर्षौंको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्ने बताएका छन्। उनी आफू कतै नभागेको बताउँदै हरेक मङ्गलबार, बिहिबार र शनिबार टेलिभिजन मार्फत आउने पनि बताएका छन्। खासमा फेसबुकमा के लेखे त रविले? श्रीमान, म जिउँदैछु, नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइलै पछि लडाउन, देशबाटै निकाला गर्ने लगायतका प्रयासहरू विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। यहाँ लामो समयसम्म वैचारिक लडाइँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चालिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिला पनि भनेकै थिएँ कि टाइप खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोस्, मै बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले नै आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू र मबाट अन्यायमा परेको र मेरो कर्तुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिछिन्। लगभग 24 वर्ष अगाडि भएको विवाहमा आएका अनेकौं घुम्तीहरूलाई बजारमा लिलाम गर्ने उनको मनसाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो त्यो म जान्दिनँ, तर कसै कसैले रविको कर्तुत वा रविको असली रूप जस्ता शीर्षकहरू रेडी टु पब्लिस अवस्थामा राखेको थाहा पाएकोले उहाँहरू सबैको काम सजिलो पार्दै म आफै आफ्ना कर्तुतहरू कबुल गर्दैछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थेँ। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास पनि असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरा सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्ट्याटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमा नै ठुलै अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफन्तसँग सक्दैन। अमेरिकामै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग। कारण र घटना एउटा होइन, अनेकौं छन्। जति छन् ती अत्यन्तै लाजमर्दा पनि छन्। ती विदेशी मुल्की पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तान पनि छ। त्यति कुरा थाहा पाएर बाहिर ल्याउन न्वारनदेखिको बल लगाउनै पर्दैन। तर उनको र मेरो बाटो अलग भएको धेरै वर्ष भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिक्दै टिकेन। सबैको भाग्यमा माया र परिवार सुख लेखिएको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने क्रममा के के मात्रै गरेन होला, तर उनले हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटनाहरू घटेर हाम्रो विवाह भएको वर्षहरू त बढे तर सम्बन्ध कहिले पनि अघि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो र हामीले वर्षौंको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौँ। परिवारका सदस्यहरूको उपस्थितिमा कानुन व्यवसायीको मद्दतमा उनले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नी श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ, अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ, अब तपाईँसँग के बाँकी छ त? मैले जवाब दिएको थिएँ, श्रीमान म जिउँदैछु। कुनै पत्रकारलाई म्यासेज मार्फत मेरी पूर्व पत्नीले मलाई परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भइसकेको छ। उनको म्यासेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथा पुरा कहाँ हुन्छ र? अनेकौं घटनाबीच 24 वर्ष बितेका छन्, जसलाई खोतल्दा सन्तानको मानसिकतामा पनि असर पर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने र उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिरको वाही वाही तर घरभित्रको एक्लोपनले म कैयौँ पटक बिरामी परेर झन्डै डिप्रेसनको शिकार नै भएको थिएँ। माया र विश्वास वर्षौँसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ म बुझ्न सकिरहेको छैन। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो दिन पनि चाहन्छु मेरो नकाब उतार्न र आफ्ना कर्तुतहरू सार्वजनिक गरी मलाई सिद्धाउन लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफैले खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसारको मसला मोलेर पस्कनु होला। यतिमै मेरा कर्तुतहरू सकिँदैनन्, बाँकी सुन्न रिपोर्टर खटाउनै पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचली परेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नीसहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा आफू नेपाल बसेर सम्पूर्ण आफ्नो जायजेता सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यको रहोवरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय भयो मैले बुझिनँ। अब म वर्षौंको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45मा न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु। सदा झैँ उही जोस उही उमङ्गका साथ श्रीमान म जिउँदैछु। यो रहेको थियो पत्नीसँग सम्बन्ध विच्छेद भएपछि रवि लामिछानेको फेसबुक स्ट्याटस। र तपाईँलाई चाहिँ यो विषयमा के भन्न मन लागेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला।